झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई 19,000 भन्दा बढी मतको अग्रता। धनुषा 3मा 27,000 मतान्तर सहित निर्वाचित भए मनिष झा। कास्की 2मा एमालेको विरासत तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उत्तम प्रसाद पौडेल भए विजय। देशभर पार्टीहरू कमजोर भन्दा रसुवामा काङ्ग्रेसका मोहन आचार्यको ह्याट्रिक। दैलेख 1मा काङ्ग्रेसकी वासना थापा विजय। चुनाव जिते देशैभरि श्रमदान, हारे दार्चुलासम्म पुल बनाउँछु, श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। आज मिति 2082 फागुन 23, मार्च 7, 2026। तपाईँ हेर्दै हुनुहुन्छ सीबीआर रिसर्च, जहाँ समाचार केवल हेडलाइनमा सीमित हुँदैन। यहाँ राजनीति, शक्ति र निर्णयको गहिरो विश्लेषण हुन्छ। आजको यो विशेष ब्रेकिङ न्युज बुलेटिनमा हामी नेपालका अहिलेसम्म भइरहेका सबैभन्दा राजनीतिक परिवर्तन, तथ्य, तथ्याङ्क र विश्लेषण सहित प्रस्तुत गर्नेछौँ। नेपालको राजनीतिमा अहिले ऐतिहासिक मोड देखिएको छ। दशकौंसम्म देशको सत्ता सम्हालेका पुराना दलहरू आज पहिलो पटक गम्भीर चुनौतीको सामना गर्दैछन्। नयाँ पुस्ता, नयाँ दल र नयाँ राजनीतिक लहरले नेपालको सत्ता समीकरणलाई पूर्ण रूपमा परिवर्तन गर्ने संकेत देखिएको छ। अब सुरु गरौँ आजका मुख्य राजनीतिक समाचारहरू। आजका मुख्य राजनीतिक समाचारहरू यस्ता छन्। नेपालको प्रतिनिधि सभा निर्वाचन परिणाममा ठूलो राजनीतिक उलटफेर, नयाँ दलको ऐतिहासिक अग्रता, सरकार गठनको बहस सुरु, नयाँ प्रधानमन्त्री को बन्ने भन्ने विषयमा देशभर चर्चा, सत्ता समीकरण पूर्ण रूपमा बदलिँदै पुराना दलहरू कमजोर, नयाँ दलहरू बलियो, अन्तर्राष्ट्रिय चासो बढ्दै भारत, चीन, अमेरिकाले सबैले नेपालको राजनीतिक परिवर्तनलाई नजिकबाट हेरिरहेका छन्। देश र स्थानीय तहमा पनि प्रभाव, यहाँ नयाँ राजनीतिक लहर प्रदेश राजनीतिसम्म फैलने संकेत। अब यी सबै समाचारलाई एक एक गरी विस्तारमा बुझौँ। आजको सबैभन्दा ठुलो राजनीतिक समाचार, नेपालको प्रतिनिधि सभा निर्वाचन परिणामले देशको राजनीतिक इतिहासलाई बदल्ने संकेत दिएको छ। भोट गणना जारी रहँदा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी देशभर निर्वाचन क्षेत्रमा अग्रता लिइरहेको छ। के भयो? हालसम्मको गणना अनुसार यो दल 100 भन्दा बढी निर्वाचन क्षेत्रमा अग्रता लिइरहेको छ र परम्परागत दलहरू धेरै पछाडि देखिएका छन्। नेपालको राजनीतिमा दशकौंसम्म तीन प्रमुख शक्तिहरू प्रभावशाली थिए, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र। तर अहिलेको चुनावले नेपालको राजनीतिक समीकरणलाई पूर्ण रूपमा बदल्ने संकेत दिएको छ। किन भयो? यसको पृष्ठभूमि 2025 को जनआन्दोलन हो। त्यो आन्दोलन मुख्य रूपमा युवा पुस्ताले नेतृत्व गरेका थिए। भ्रष्टाचार, बेरोजगारी र पुरानो राजनीतिक प्रणालीप्रति असन्तुष्टिका कारण देशभर ठूलो आन्दोलन भएको थियो। त्यो आन्दोलनपछि सरकार पतन भयो र संसद विघटन गरेर नयाँ चुनाव घोषणा गरिएको थियो। तथ्याङ्क करिब 1 करोड 89 लाख मतदान, 6000 भन्दा बढी उम्मेद्वार, 275 सदस्यीय प्रतिनिधि सभा। यस चुनावले नेपालको आगामी राजनीतिक दिशा निर्धारण गर्नेछ। राजनीतिक अर्थ यस परिणामले स्पष्ट देखाएको छ, नेपालको जनता अब पुरानो राजनीतिक नेतृत्वबाट थाकेका छन्। आज सरकारको भविष्य पूर्ण रूपमा निर्वाचन परिणाममा निर्भर देखिन्छ। यदि अहिलेको ट्रेन्ड जारी रह्यो भने नयाँ दलले सरकार गठन गर्ने सम्भावना धेरै बलियो छ। राजनीतिक विश्लेषकहरूका अनुसार नयाँ नेतृत्व उद्देश्यले नेपालको सत्ता संरचना ऐतिहासिक परिवर्तन ल्याउन सक्छ। मुख्य कारण युवाहरूको असन्तुष्टि, भ्रष्टाचारको आरोप, बारम्बारको राजनीतिक अस्थिरता। यी कारणले जनताले नयाँ विकल्प खोजेका छन्। यदि एउटै दलले स्पष्ट बहुमत पाएन भने नेपालमा फेरि गठबन्धन सरकार बन्न सक्छ। तर अहिलेको संकेतले देशमा नयाँ राजनीतिक शक्ति उदाउने सम्भावना देखाएको छ। विश्लेषण, नेपालको राजनीति लामो समयदेखि नीतिभन्दा सत्ता केन्द्रित हुँदै आएको थियो। तर अहिलेको चुनावले जनताले सिस्टम परिवर्तन चाहेको संकेत दिएको छ। आज संसदको भविष्य निर्वाचन परिणामसँग जोडिएको छ। प्रतिनिधि सभा कुल 275 सदस्यीय हुन्छन्। यी मध्ये 165 प्रत्यक्ष र 110 समानुपातिक। यस चुनावले संसदको संरचना पूर्ण रूपमा बदल्न सक्छ। यदि नयाँ दलले ठूलो बहुमत ल्यायो भने नेपालको संसद इतिहासमै सबैभन्दा ठूलो राजनीतिक परिवर्तन देख्न सकिन्छ। अब प्रश्न, के नयाँ संसद साँचो अर्थमा जनताको आवाज बन्न सक्छ?
कि फेरि पनि पुरानै राजनीतिक शैली दोहोरिरहनेछ? राजनीति र अर्थतन्त्र सधैँ एक अर्कासँग जोडिएका हुन्छन्। नेपालको अहिलेको राजनीतिक परिवर्तनले अर्थतन्त्रमा पनि ठूलो असर पार्न सक्छ। तथ्याङ्क, लगानी, वातावरण, बजारको विश्वास, रोजगारी यी सबै राजनीतिक अस्थिरतामा निर्भर हुन्छन्। यदि स्थिर सरकार बन्यो भने विदेशी लगानी बढ्न सक्छ, तर यदि राजनीतिक अस्थिरता जारी रह्यो भने अर्थतन्त्र फेरि दबावमा पर्न सक्छ। राजनीतिक अस्थिरता सधैँ अर्थतन्त्रको शत्रु मानिन्छ। नेपालको नयाँ राजनीतिक परिस्थितिले अन्तर्राष्ट्रिय राजनीति पनि प्रभावित हुन सक्छ। नेपाल भौगोलिक रूपमा दुई ठूलो शक्तिबीच रहेको देश हो, भारत र चीन। अब यदि नेपालमा नयाँ नेतृत्व उदायो भने परराष्ट्र नीतिमा पनि परिवर्तन देखिन सक्छ। अहिले विश्वका धेरै देशहरू नेपालको राजनीतिक परिवर्तनलाई धेरै ध्यानपूर्वक हेरिरहेका छन्, विशेष गरी भारत, चीन, अमेरिका, किनकि नेपालको राजनीति दक्षिण एसियाको भू राजनीतिक सन्तुलनसँग जोडिएको छ। प्रदेश राजनीति पनि अब परिवर्तनको दिशामा देखिन्छ। यदि केन्द्रमा नयाँ शक्ति आयो भने देश सरकारहरूमा पनि राजनीतिक पुनः संरचना हुन सक्छ। धेरै देशमा पुराना दलहरूको प्रभाव घट्ने सम्भावना देखिएको छ। यसको यथार्थ नेपालको प्रदेश संरचना अहिलेसम्म पनि नेतृत्व सङ्कट भोगिरहेको छ। आज नेपालको जनतामा श्रमिक भावना देखिएको छ। कसैमा आशा, परिवर्तनको अपेक्षा, कसैमा शङ्का, राजनीतिक अस्थिरताको डर। तर एउटा कुरा स्पष्ट छ, नेपालको जनता अब परिवर्तन चाहन्छन्। यदि नयाँ नेतृत्वले सुशासन, विकास र पारदर्शिता दिन सकेन भने भोलिको राजनीति झन ठुलो सङ्कटमा पर्न सक्छ। आजको लागि यति नै। तपाईँ हेर्दै हुनुहुन्थ्यो CBR research politic focus breaking news. यदि तपाईँ राजनीतिक तथ्य, शक्ति र यथार्थ बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भोलि बिहान फेरि भेटौँला नयाँ राजनीतिक समाचार र गहिरो विश्लेषण सहित। जय नेपाल।